विदेश गएर बसेको पनि घरमा मान्छे हुँदैन नि त, र छिमेकीमा लागिरहनु आएपछि सबैजनाले दाजुभाइले पनि आइदिनु भयो, माया गरिदिनु भयो, मलाई पनि माया गरिदिनु भयो, मैले पनि केटाहरूलाई माया गरिदिनु भयो। अनि त्यो सोचेको थिइनँ, नसोचेको कुरा पुरा भयो भनौँ न।
सपना पुरा गर्नुभयो,
मम्मी बाबालाई घर बनाइदिने इच्छा नै भयो। अनि अरू मैले पहिला पनि भनेको थिएँ, मैले मेरो सपना भनेको चाहिँ मम्मी बाबालाई एउटा घर बनाउने अनि बाबालाई बाइक किनिदिने भनेको थिएँ। बाबाले बाइक चाहिँ होइन अटो भन्नुभएको थियो, बाबाले अटो चलाउनुहुन्छ अहिले पनि। अनि घर पनि बनाएँ। अनि त्यही हो। जे होस्, एकदमै खुसी लागिरहेको छ।
अब केही बाँकी छ, के सपना पुरा गर्न बाँकी छ, इच्छा चाहना के कुरा?
अब अझै यो मान्छेहरूको कति भन्छ, इच्छा आवश्यकताहरू त बढ्दै जाँदो रहेछ, पुरा हुँदै गएपछि अरू पुरा हुन्छ। अब ठ्याक्कै यो भन्ने चाहिँ छैन होइन। अब मम्मी बाबाको लागि चाहिँ मैले गर्न मन लागेको कुरा चाहिँ पुरा गरेँ। अनि अब चाहिँ मम्मी बाबालाई नि, मेरो आफ्नो चाहिँ अब मम्मी बाबालाई नि एउटै ल्याएर एउटा घर बनाइदिएर
तपाईँको तपाईँ एउटा
हजुर।
गीत गाउँदा
विदेशमा चाहिँ अलि कम
अहिले तपाईँको
अहिले चाहिँ अब यो स्टुडियोहरू त खासै प्याक देखिँदैन अहिले स्टुडियोमा चाहिँ होइन, तर रेकर्डिङ चाहिँ कम भएको त होइन, रेकर्डिङ पनि भइरहेको हुन्छ, तर प्रोग्राम चाहिँ अब बेसी भइरहेको छ नि त अहिले, जहाँ पनि प्रोग्राम गरिरहेको छ, प्रोग्राममा चाहिँ बेसी बिजी भएको हो कि। फेरि अहिलेको टाइममा अब गीत लागेको भएर पनि धेरै रेकर्डिङहरू भइरहेको छ कि त्यस्तो कम भन्ने मलाई चाहिँ फिल भएको छैन, तर त्यस्तो स्टुडियोहरूमा जाँदा चाहिँ हो कि जस्तो लाग्छ। व्यस्त नै छु। यो रेकर्डिङमा मात्र नभएर प्रोग्रामहरूमा पनि अहिले बाहिर जानुपर्ने हुन्छ नि त। अनि त्यसपछि भ्याली बाहिर गएर आएपछि एकैचोटि धेरैवटा रेकर्डिङ त नभए पनि दुई तिन रेकर्डिङ एकैचोटि गरिन्छ, अनि भिडियो बाहिर गरिन्छ, त्यसरी भइरहेको हुन्छ। त्यो राम्रै हो। त्यस्तो भएको छैन, एकचोटि चाहिँ भएको छ, तर त्यो चाहिँ भएको छैन। त्यो दाइले चाहिँ अहिलेसम्म कन्ट्याक्ट पनि छैन, एउटा दाइले मात्र भन्नुभएको छ राम्रो अनि त्यस्तो अहिलेसम्म त्यस्तो भएको छैन, सबै राम्रै आउनुभएको छ।
कति गायिकाहरू
होइन, यस्तो भएको छैन। कति अब मसँग यति छ गरिदिनु न भन्नुभयो भने पनि गरिदिनु, त्यस्तो त्यो यति नै चाहिन्छ भन्ने नि होइन, त्यस्तो छैन। तर एकदमै त्यो आफूको आफ्नो विगत त कसैले हामीले बिर्सिन पनि हुँदैन जस्तो लाग्छ होइन। आफ्नो ठाउँबाट आफ्नो भनेर त हुँदैन, मैले बिर्सेको पनि छैन। जे होस् त्यो ठाउँबाट यो ठाउँसम्म आउँदा नै धेरै माया पाएको छु सबैजनाको, त्यही कुरामा धेरै खुसी लाग्छ।
यति बेलाको संसारको तुलना चाहिँ
हेरिदिनु होला। अहिलेको टाइममा चाहिँ मेरो एकदमै धेरैवटा गीत रिलिज भएको छ। यो हामी छौँ स्पेसल गीत भयो आजको चाहिँ। अनि योभन्दा अगाडि चाहिँ सुदूरपश्चिमको देउडा गीत पनि रिलिज भएको छ, हिरुलाल भन्ने। अनि त्यसपछि अर्को बनारसको साडी भन्ने पनि रिलिज भएको छ। अनि अर्को लोरी टाइपको चर्कानी भन्ने गीत पनि रिलिज भएको छ। अनि मेरो आफ्नै च्यानलमा जुन हाँसे जस्तै भन्ने गीत पनि रिलिज भएको छ। अनि धेरैवटा रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला। एकै दिनमा अस्ति चाहिँ 3-4वटा आएको थियो कि भ्यू पनि एकदमै राम्रो गएको। Thank you Baba, thank you so much. हजुर।
एकदमै सहयोगको खाँचोको रूपमा बसिराख्नु भएको छ, उहाँहरूलाई पुगेर सहयोग गर्न पाउने यो कन्सेप्ट जुन हामी छौँ, यो सिरिजलाई अगाडि बढाउने एउटा निर्देशकको जिम्मा दिनुहुने आदरणीय दाई शोभित बस्नेत दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गीत त हेरिहाल्नुभयो, अब सिरिज पनि अब एपिसोडको रूपले हामी चाँडै लिएर आउँदैछौँ। अब यहाँ धेरैजनाले बोल्नुपर्नेछ, अब सिरिज आएपछि एपिसोड रिलिजको बेला अरू कुरा बोलौँला। अहिलेलाई यति नै, धन्यवाद।
र यसै गरी सानो दुई शब्दको लागि यति मिठो गीत बनाएपछि उहाँको कुरा त सुन्नै पर्छ, रामजी लामिछाने।
सबैजनालाई नमस्कार। खासै बोल्ने बानी त छैन मेरो, जहिले दाइले दिनुहुन्छ। यो गीत भन्दा पनि जुन यो हामी छौँ, जुन हामीले जुन गर्नु खोजिरहेछौँ, जुन त्यो चिजमा चाहिँ म आफ्नो तर्फबाट मैले जुन सहयोग गर्नु, जुन आफ्नो हिसाबले गर्नु पाएको म एकदम खुसी छु। अर्को सम्झित सरको जुन गीतमा मैले जुन यो कोरियोग्राफी गर्नु पाएकोमा म एकदमै गर्व फिल गर्दैछु। एकदमै हजुरको जुन गीत सुनेर अहिले जुन जति पनि गीत सङ्गीत बनिरहेका छन् उहाँकै मार्गदर्शनमा बनिरहेको छ जस्तो लाग्छ मलाई। सबै गीतहरूको अहिलेको उसमा चाहिँ उहाँकै स्टाइलमा बनिरहेछ। त्यही भएर अर्को मलाई खुसी लागेको के भने सोभित दाईसँग जुन चिज सिकेँ त्यही सिकेर मैले सलिनालाई जुन उसमा प्रस्तुत गर्न पाएँ, त्यसको लागि म एकदम खुसी छु। धन्यवाद।
र यसै गरी पहिले नै कैँची लाएर सानो दुई शब्द शुभकामना भन्नको लागि यो माइक म जय किसानलाई दिन चाहन्छु।
सर्वप्रथम यो हामी छौँ हेर्दाखेरि मलाई चाहिँ अहिले के फिल भयो भने होइन, हुन त यो एउटा डकु ड्रामा 7 एपिसोडको सिरिज भन्ने जुन अहिले मार्केटमा आइरहेको छ नि, तर यहाँ आएर गीत हेर्दाखेरि चाहिँ होइन मलाई एकदम फिल्मकै गीत हेरे जस्तो लाग्यो। कि हुन त यहाँ यसमा हाम्रो सम्जित बास्कोटा सर हुनुहुन्छ, शोभित दाई हुनुहुन्छ होइन, उहाँहरू इन्भल्भ भएपछि फिल्म जस्तो नलाग्ने त कुरै भएन। यो दूरको कुरा भन्ने मलाई यति मन पऱ्यो यो गीत होइन, मलाई साँच्चै नै मन पऱ्यो। र सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन मलाई कता कता बलिउडको शाहरुख खान र काजोल, नेपालको राजेश हमाल अनुसार चाहिँ होइन एउटा यो डकु ड्रामा मात्र नभएर एउटा सन्देश, एउटा चेतनामूलक सन्देश पनि हो हामी छौँ। यसमा हाम्रो नेपालको 7 प्रदेशबाट जुन 7जना पात्रहरू छानिएको छ, छानिएको मात्रै छैन कि होइन, ती 7जना पात्रहरूलाई होइन हामी छौँ टिमबाट सहयोग पनि भएको छ भन्ने कुरा सुन्दा एकदमै गर्व लागिरहेछ। र सबैभन्दा मेन कुरो अहिले शोभित दाइले फर्स्टमा नि भन्नुभयो होइन, नेपालमा चाहिँ एउटा अलि दुखी पीडित देखाउने, गरिबहरू देखाउने, बिरामी देखाउने, अनि त्यसपछि होइन चन्दाको धन्दा गर्ने, अनि सबै पैसा आफै हसुर्ने, बिरामीहरूलाई अलिअलि क्यामेराको अगाडि दिने त्यो चलन छ। तर उहाँहरूले जुन 7जना जुन यो यसमा पात्रहरू लिएको छ उहाँहरूकै नाममा हाम्रो कामना विकास ब्याङ्कमा खाता खोल्न लगाएर उहाँहरूलाई डाइरेक्टै सहयोग आउने जुन गर्ने भन्ने सुविधाले अघि घोषणा गर्नुभयो, त्यसको लागि हामीले सल्युट गर्नै पर्छ। किनभने होइन चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ यो टिममा देखेँ। र सलिना यो सानो उमेरमा यत्रो सोच राखेकोमा सलिनालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हाम्रो अर्को अलिकति बुझकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा होइन, तर हाम्रो सलिना चाहिँ जहिले पनि बुझ्ने मान्छे हो होइन। उसले टिचर पछि मैले सुरुमा नि भनेको थिएँ, टिचरको बेलामा मैले ठुलो पर्दामा देखाएको थिएँ, अब सेकेन्डचोटि ठुलो पर्दामा देख्दैछु भनिरहेको थिएँ होइन। तर जुन रूपमा देखेँ एकदम राम्रो रूपमा देखेँ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर छैन है। हस्, धन्यवाद, नमस्ते।
र आर्यन र सलिनाको केमिस्ट्री चाहिँ एकदमै राम्रो रहेछ, मलाई एकदमै राम्रो लाग्यो। गीत पनि एकदम राम्रो बनेको छ। I'm looking forward to the series. पक्कै पनि एकदमै राम्रो बनेको छ र अल the best entire टिमलाई।
र यसै गरी भान्जी।
नमस्ते सबैजनालाई।
डाइरेक्ट गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ दुईजना एकदमै राम्रो देखेको छ। अनि अस्ट्रेलियामा अलरेडी सजिना आर्यनले हङ्गामा मचाइसकेका जोडी हो यो, होइन? अनि सो होपफुल्ली यो गीतपछि नेपालमा पनि त्यस्तै नै क्रेज भइराखोस्। अनि टकिङ अबाउट डकुमेन्ट्री चाहिँ अब अस्ट्रेलियामा बसेर उहाँहरू लाइक वेल सेटल भइसकेको मान्छेहरू हो उता नै, होइन? तर नेपालमा नै केही गर्छु भनेर आँट्नु नै एकदमै ठुलो कुरा हो। अनि यो सिरिजको लागि चाहिँ even I am looking forward. अनि all the best and congratulations.
र यसै गरी सानो दुई शब्दको लागि कस्तो भयो त काम भनेर सानो दुई शब्दलाई यो माइक दिन चाहन्छु आर्यन पौडेललाई।
धेरै धेरै thank you Sobhit अङ्कललाई चाहिँ। गीत चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो। Thank you so much. First right थिएँ, so thank you so much. सबैजना आइदिनु भएको छ, हेरिदिनु भएको छ, धेरै खुसी लाग्यो होइन। हामी छौँ चाहिँ एउटा डकुमेन्ट्री मात्रै नभएर, मेरो लागि एउटा डकुड्रामा मात्रै नभएर यो चाहिँ एउटा इमोसन हो क्या। भन्न पर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट भन्नुपर्दा चाहिँ म 18 वर्ष हुँदा अस्ट्रेलिया गएको थिएँ होइन। चिया पकाउन आउँथेन क्या, अनि अहिले आएर अहिले इन्डिपेन्डेन्टली यहाँसम्म पुगेको छ, अनि खुसी लाग्छ है। तर सबिना र मेरो जहिले नि कुरा यही हुने कि सेटमा त्यहाँ गयो सुटिङ गरिरहेको छ, त्यहाँ उहाँहरूको दुःख देख्दा त ओहो हामीले गरेको स्ट्रगल त केही पनि होइन यो, उहाँहरूको कस्तो बिजोग अवस्थामा हुनुहुन्छ, उहाँहरूको भाग्य यस्तो, मेरो कर्म यस्तो खोटो होइन, मलाई हेर्ने कोही छैन भन्नुहुन्छ क्या। उहाँहरूको लागि चाहिँ हामी छौँ। सो बेसिकली यो चाहिँ हामीले एउटा सोसल वर्क गरिरहेको, सबिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसकेको, let's do something in Nepal, फर्केर हामी यस्तो मान्छेलाई हेल्प गरौँ न, let's do something भनेर चाहिँ हामीले यो कदम अगाडि बढाएको हो। सो अहिले यहाँ गीत चाहिँ रिलिज भएको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, लेखेको पनि छ है, हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा। यो मैले हेरेँ, त्यहाँ गएर बुझेँ र महसुस जब गरेँ नि, ओहो मेरो मनभरि यस्तो आँखाभरि रसाउँछ क्या। स्टोरिज हेर्नु होला, एपिसोड्स हेर्नु होला। I'm really looking forward for the episodes. So यस्तै गरी साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छु।
दिन चाहन्छु मेरो अंशिया सलन बस्नेतलाई।
Thank you.
सबैभन्दा पहिला त आफ्टर वाचिङ the video दुईजनालाई चाहिँ एकदमै राम्रो देखेको छ, वेल प्लेड होइन, अनि एकदमै राम्रोसँग काम पनि गरेको दाइले, एकदमै राम्रो, दाइले एज अलवेज एकदमै राम्रो भिडियो पनि बनाइदिनु भएको छ। अनि very nice music, very nice song, thank you so much Sam uncle, हजुरले सधैँ सधैँ हामीलाई सपोर्ट गरिदिनु भएको छ। मैले पनि हजुरको गीतमा ड्याडीले पनि डान्स गर्नुभयो, मैले पनि गरेँ, अब आज बहिनीले पनि डान्स गर्यो, बहिनी पनि फिचर भयो, अनि I feel so lucky about it. अर्को चाहिँ अब मलाई चाहिँ एउटा राम्रो लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि पर्दामा आउनको लागि होइन, स्क्रिनमा आउनको लागि हरेक तरिकाहरू छ होइन, you can start from anywhere. अनि अब तर यो सबै चिजहरू, यो सबै एक्सेस हुँदा हुँदै पनि होइन, जुन तरिकाले तपाईँहरू दुईजनाले एउटा स्टार्ट गर्ने एउटा स्टार्ट गर्नुभयो, यो एउटा कुरा चाहिँ मलाई एकदमै तारिफ गर्न लायक कुरा जस्तो लाग्यो कि होइन, किनभने यसरी आजसम्म चाहेको उनीहरू वेल सेटल मान्छेहरू, उनीहरूले सबै चिज they have done everything over there, अनि यहाँ आएर गर्नुलाई त्यति गाह्रो पनि पर्ने थिएन होला होइन। तर the way you guys have started, यो चिज चाहिँ एकदमै अरूले पनि भोलिको दिनमा यो फुट स्टेप फलो गर्नु होला भन्ने आशा पनि गरेको छु होइन। It's a very new thing. अनि आशा छ, अब हुन त तपाईँ मिडियाको हाम्रो सबैजना साथीहरू, तपाईँहरूले सधैँ नै हामी बस्ने परिवारलाई सधैँ नै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ जसरी ड्याडलाई, जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै अब मेरो बहिनी पनि इन अ वे सिज पाइला टेक्दैछ, पहिलो पाइला टेक्दैछ, उसलाई पनि यसरी नै जसरी हामीलाई सधैँ माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि अब आफ्नै प्रोजेक्टलाई कसरी अल the best भन्ने होइन, तपाईँहरूले नै भनिदिनु होला त्यो चाहिँ, अनि तपाईँहरूले हेरिदिनुहुन्छ होला। अनि यो चाहिँ एक्चुली हाम्रो मिडियाको जति पनि फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूले सँगसँगै यो मिडियाको थ्रुबाट जतिजनाले अरूले हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि सहयोगको त्यति नै आवश्यकता छ यो प्रोजेक्टको लागि चाहिँ। तपाईँहरूले अवश्य पनि यो सिरिज आए पछाडि हेरिदिनुहुन्छ होला, हाम्रो ओएसआर डिजिटलबाट यो आउँदै पनि छ। अनि जतिले पनि यसलाई हेरिराख्नु भएको छ, आफ्नो फोनमा हेरिरहनु भएको होला, कता हेरिराख्नु भएको होला, तपाईँहरूले पनि अझै सहयोग गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। Thank you so much.